दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण अपडेट तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? आज देशमा के कस्ता घटनाक्रम विकसित भए? संसदमा प्रतिपक्षी दलहरूकै कारण आजको संसद बैठक समेत स्थगित। संसद बैठकमा गृहमन्त्री रमेश लेखकको बेचैनीले सबै तरङ्गित। यसबारेमा विशेष जानकारी आजको समाचारमा। दर्शक महानुभाव, राजनीतिक घटनाक्रम साथै व्यस्थिति विसङ्गतिका समाचार एकैसाथ प्रसारण गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच टेलिफोन संवाद के के विषयमा कुराकानी भए यसबारेमा पनि विशेष जानकारी आएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई नयाँ तरिकाले कानुनी डण्डा चलाउने ओलीको तयारी। धुलीखेलमा ट्रमा भवन शिलान्यासपछि प्रधानमन्त्रीले भने केयु र अस्पतालको शिलान्यास छिटै सकिनेछ। स्वदेशमै केही हुन्छ हुँदैन भन्ने आशावाद पलाएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। भोलि हुने गणतन्त्रवादी र राजावादीको आन्दोलन हिंसात्मक नबनोस् भन्ने तरिकाले सुरक्षा व्यवस्था कडा पारियो। करिब 5000 भन्दा बढी सुरक्षाकर्मी परिचालन। यसबारेमा पनि जानकारी। भिजिट भिसा प्रकरणमा गगन कुमार थापा मन्त्रीले नै छानबिनको दायरामा आउने अवस्था बने पदमा बस्न मिल्दैन। के देलान्त गृहमन्त्री रमेश लेखकले राजीनामा? थुनामा रहेका दुर्गा प्रसाईको फेसबुक पोस्ट चाँडै बाहिर आउँदैछु। सडकबाट राजा ल्याउने कुरा न आजसम्म सम्भव छ न भविष्यमा। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। हर्क साम्पाङले पार्टी खोले, कुन कुन नेता जालन्त साम्पाङको नेतृत्वमा। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने गगन कुमार थापाको भनाई। भिजिट भिसा प्रकरणले चल्न सकेन संसद, अब गृहमन्त्रीले देलान्त राजीनामा। सरकारले फिर्ता बोलायो राप्रपाका ज्ञानेन्द्र शाहसहित 3 जना सांसदको पीएसओ। विश्व हिन्दू महासंघले भन्यो हाल चर्चामा रहेका पात्रहरूमा राजामा हुनुपर्ने गुण र गरिमा छैन। ढुक्क हुनुहोस्, राजतन्त्र फर्किँदैन। ओलीले प्रचण्डलाई किन गरेका थिए फोन, यसबारेमा पनि जानकारी। बचाउमा किन उत्रियो गृहमन्त्री रमेश लेखक विरुद्ध नेपाली काङ्ग्रेस, यसबारेमा पनि विशेष जानकारी। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 3 जना सांसदहरूका पीएसओ पर्सनल सेक्युरिटी अफिसर एकैपटक फिर्ता भएका छन्। प्रमुख सचेतक ज्ञानेन्द्र शाही, सांसदहरू ध्रुव बहादुर प्रधान र दीपक सिंहको पीएसओ फिर्ता भएका हुन्। प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले आफूहरूको सुरक्षा फिर्ता भएको बताए। पीएसओ फिर्ता भएका छन्, यो मलाई आपत्तिको विषय चाहिँ होइन, किन फिर्ता भए पनि थाहा भएन। उनले राप्रपाका अरू 2 जना सांसदहरूको पनि पीएसओ फिर्ता भएको बताएका छन्। राप्रपाका अर्का सांसदले पनि पीएसओ फिर्ता भएको जानकारी दिए। हामीले दिएको सुरक्षा फिर्ता भएको छ, किन हो जानकारी केही पनि भएको दिएको छैन। शाही प्रमुख सचेतक सिंह पूर्वाधार विकास समिति र प्रधान पूर्व आइजिपी रहेकोले पीएसओ दिँदै आइएको थियो। यसबारे नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एसएसपी रमेश थापासँग सोद्धा उनले नियमित ब्रिफिङका लागि पीएसओहरूलाई बोलाइएको हुन सक्ने बताएका छन्। सुरक्षा संवेदनशीलताको आधारमा बेला बेला हामीले सबै पीएसओहरूलाई बोलाएर ब्रिफिङ लिने काम गरेका हुन्छौँ, त्यही कारण बोलाइएको हुन सक्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजावादीको प्रदर्शनको पूर्व सन्ध्यामा थुनामा रहेको मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफू चाँडै बाहिर आउने बताएका छन्। उनले आफ्नो फेसबुक मार्फत स्टाटस लेख्दै आफू छिट्टै थुनाबाट बाहिर आउने बताएका हुन्। चैत्र 15 गते तीनकुनेमा भएको राजावादी प्रदर्शनमा जनकमान्डर तोकिएका दुर्गा प्रसाई यतिबेला हिंसात्मक गतिविधि गरेको अभियोगमा थुनामा रहेका छन्। उनी थुनामै रहेको अवस्थामा स्वकीय सचिव माधव कल्पितले उनको फेसबुकबाट चाँडै बाहिर आउने सन्देश लेखिदिएका हुन्। भोलि राजावादीहरूले काठमाडौँमा प्रदर्शन गर्दैछन्। उनले लेखेका छन्, मलाई हजार पटक थुन सहित शुक्रराज शास्त्री धर्म भक्त माथेमा गङ्गालाल र दशरथ चन्द्रलाई झुन्डाएको खरीको बोट काठमाडौँको कुलेश्वर नजिकै अझै जीवित छ। त्यहाँ लगेर मलाई हजार पटक झुन्डाउ। म नेपाल र नेपाली जनतामाथि तिमी अपराधीहरूले गणतन्त्रको नाममा गरेको बराबर अत्याचार, भ्रष्टाचार, तस्करी साथै तिमीहरूले गरेको एक एक कुकृत्य विरुद्ध बोलिरहनेछु, लडिरहनेछु। दुर्गा प्रसादले हिरासतभित्रबाटै यस्तो स्टाटस लेखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई भिजिट भिसा प्रकरणमा बोलेका छन्। गृहमन्त्री रमेश लेखक संलग्न रहे नरहेको अनुसन्धान गर्न माग गर्दै विपक्षी दलहरूले संसद अवरोध गरिरहँदा नबोलेको भनेर थापाको आलोचना हुँदै आएको थियो। काङ्ग्रेस धरान उपमहानगरपालिकाको सम्मेलनलाई सम्बोधन गर्दै गृहमन्त्री गृहमन्त्री विरुद्ध महामन्त्री थापाले भिजिट भिसा प्रकरणको अनुसन्धान गृहमन्त्री लेखकसम्म पुग्छ भने पदबाट अलग्गिएर अनुसन्धानलाई सघाउन वाञ्छनीय हुने दावी गरेका छन्। अनुसन्धानको दायरामा आएको व्यक्ति पदमा रहिरहने विषय वैधानिक नभई राजनीतिक नैतिकता र वैधताको सवाल बन्न जान्छ। त्यस्तो अवस्थामा भने मन्त्रीको जिम्मेवारीबाट अलग भएर अनुसन्धानलाई सहयोग गर्ने कुरा ठिक हुन्छ र उहाँले यसो नै गर्नुहुन्छ भन्ने पनि मलाई उत्तिकै विश्वास छ। एक राज्यको जिम्मेवारीमा रहेका अधिकारी तथा निकायहरूबाट अख्तियारको दुरुपयोग गरी भिजिट भिसाका नाममा सयौं नेपाली नागरिक ठगिएको शोषणमा परेको सन्दर्भमा सार्वजनिक भइरहेका प्रकरणहरूले यो विषय कुन हदसम्म विकराल रहनेछ र यसको जालो कहाँसम्म फैलिएको रहेछ भन्ने कुरा तथ्यले हामी सबैलाई स्तब्ध बनाएको छ। नागरिक सुरक्षा र संरक्षणको जिम्मेवारी लिएका राज्यका अधिकारीहरूकै मिलिमतोमा भएका यी हरकतहरू गैर कानुनी त छँदैछन्, अमानवीय पनि छन्। यस्तो कुकृत्यमा संलग्न जोसुकै होस्, जुनसुकै प्रशासनिक होस्, पर्दा अगाडिको होस् वा पछाडिको होस्, सबै कारबाहीको दायरामा ल्याउनुपर्छ। कोही पनि उम्कन हुँदैन, उम्कन पाउँदैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस प्रकरणमा त्रिभुवन विश्व विमानस्थल अध्यागमन कार्यालय प्रमुख लगायतमा अनुसन्धान थालेको छ। कुनै शक्तिको भक्ति नगरी निर्भीक भएर तथा भिडको दबाव र प्रभावमा नपरी निष्पक्ष ढङ्गले अख्तियारले अनुसन्धानलाई अगाडि बढाउनु पर्ने थापाको सुझाव छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसले गृहमन्त्री रमेश लेखकको राजीनामा नआउने र उनीमाथि छानबिन समिति पनि नबन्ने स्पष्ट पारेको छ। सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले बीच बालुवाटारमा आज बुधबार बिहान सम्पन्न बैठकपछि कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले गृहमन्त्री रमेश लेखकको राजीनामा वा छानबिनको कुनै औचित्य नरहेको बताएका छन्। के छानबिन गर्ने? गृहमन्त्रीमाथि नै प्रश्न नै उठेको छैन, किन छानबिन समिति बनाउने? घिमिरेले भने कर्मचारीमाथि प्रश्न उठ्दा गृहमन्त्रीको किन छानबिन हुनुपर्ने? राजीनामा गर्नुपर्ने कारण के छ? साँच्चै भन्ने हो भने मन्त्रीले जवाब दिने पनि होइन। प्रतिपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको आरोप लगाउँदै राजीनामा माग गर्दै आएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठक विपक्षीको अवरोधका कारण सञ्चालन हुन सकेको थिएन भने आज पनि बैठक विपक्षीहरूले अवरोध पारेपछि स्थगित भएको छ। विपक्षीले आज बुधबारको बैठकमा पनि अवरोध गरेपछि संसद बैठक बस्न सकेन। भोलि फेरि सार्वजनिक बिदा भएकाले पर्सि शुक्रबारसम्मका लागि बैठक सारिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। रूपन्देहीको बुटोल स्थित होराइजन चोकमा एक महिला र दुईजना बालिकाको विवश रूपमा हत्या भएको छ। प्रहरीका अनुसार बुटोल कालिका नगरका 35 वर्षीय सुजन कोइरालाले आफ्नी पूर्व पत्नी 30 वर्षीय दीपा बस्याल ढकाल र उनकी दुई छोरीहरू 7 वर्षीय स्नेहा ढकाल र 4 वर्षीय हिमानी ढकालको हत्या गरेका हुन्। दीपाले सुजनसँग सम्बन्ध विच्छेद गरी पाल्पाका शङ्कर ढकालसँग विवाह गरेकी थिइन्। मृतक दुई बालिका शङ्कर र दीपाका सन्तान हुन्। पक्राउ परेका सुजन यसअघि आफ्नै दाजुको हत्या गरी जेल चलान भएर केही वर्ष अघि मात्रै संविधान दिवसको दिन कैद माफी पाएर छुटेको बताइएको छ। प्रहरीका अनुसार कोइरालाले पूर्व पत्नीलाई भेट्न भनेर घर बोलाएका थिए। त्यही बेला चक्कु र घन प्रयोग गरी तीनजनाको हत्या गरेको उनको पारिवारिक बयानमा बताइएको छ। दिपा पाल्पाको एक स्वास्थ्य संस्थामा कार्यरत थिइन्। पक्राउ परेका सुजनलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जनाएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको आजको बैठक सूचना टाँस गरेर भोलि दिउँसो 1:30 बजेसम्मका लागि स्थगित भएको छ। यसअघि प्रतिनिधि सभाको बैठक आज अपराह्न 3:30 बजेसम्मका लागि स्थगित भएको थियो। दिउँसो 1:30 बजेर 10 मिनटमा आधा घण्टाका लागि भन्दै स्थगित भएको बैठक सहमति जुट्न नसकेपछि सूचना टाँसेर पुनः 3:30 बजेका लागि सारिएको थियो। भिजिट भिसा सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग गर्दै विपक्षी दलहरूले सदनमा आवाज उठाएपछि मंगलबारदेखि बैठक बस्न सकेको छैन। मंगलबार पनि आधा घण्टाका लागि स्थगित भएको बैठक पछि सूचना टाँसेर आजका लागि सारिएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले गृहमन्त्रीको राजीनामा नआएसम्म संसद बैठक अगाडि बढ्न नदिने बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख सचेतक ज्ञानबहादुर शाहीले देशका नागरिक बेच्ने गिरोहलाई कारवाही गर्न संसदमा आवाज उठाउँदा पनि सरकारले अटेरी गरे सही नहुने चेतावनी दिएका छन्। उनले प्रतिपक्षले मंगलबारकै बैठकमा आफ्ना कुरा राख्छु भन्दा प्रतिपक्षले समय नपाउँदै सत्तापक्षका सांसदले पाउने विषय कुनै पनि हालतमा मान्य नहुने उनले चेतावनी दिएका छन्। सचेतक शाहीले प्रतिपक्षले गृहमन्त्रीसँग जवाफ नभई राजीनामा मागेको स्पष्ट पारेका छन्। यसैगरी उनले जेठ 15 गतेको आन्दोलन शान्तिपूर्ण हुने जानकारी दिँदै कहीँ कतै हिंसा भए त्यसको जिम्मा प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने बताएका छन्। प्रधानमन्त्रीले उत्तेजक भाषा दिएर मान्छे भिडाएर युद्ध गर्न खोजिरहेको उनको आरोप छ। उनले राप्रपाका प्रमुख सचेतक र समितिका सुरक्षाकर्मी हटाइएको विषय सरकारलाई सोध्न आग्रह गरे। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली किन अराजक बन्दैछन्? प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबारदेखि सुरु हुने राजवादीको प्रदर्शनलाई चक्रपथ बाहिर राख्न निर्देशन दिएका छन्। चारवटै सुरक्षा निकायका प्रमुखसँग सुरक्षा ब्रिफिङ लिने क्रममा प्रधानमन्त्रीले चक्रपथभित्र प्रवेश नदिन र सोही अनुसार सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिएका हुन्। स्रोतका अनुसार बैठकमा सुरक्षा निकायका प्रमुखहरूले यस विषयमा सुरक्षा चुनौती हेरेर मात्र निर्णय गर्न उचित हुने सुझाव दिएका थिए। राजतन्त्रवादीहरूले राजतन्त्र र हिन्दू राज्य लगायतका मागहरू राखेर भोलि जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। नेकपा एमाले पनि सोही दिन गणतन्त्र उत्सव मनाउँदैछ। सो दिन काठमाडौँलाई नेकपा एमालेको नियन्त्रणमा राख्ने एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि नै निर्देशन दिएका छन्। तर यी दुवै कार्यक्रम कहाँ हुने भन्ने अहिलेसम्म टुङ्गो लागेको छैन, जसको मुठभेडको संकेत समेत देखिएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सोमबार काठमाडौँ महानगरपालिकाका कार्यपालिका सदस्यहरूले मेयर बालेन्द्र शाहसँग महानगरपालिकाको कार्यपालिका बैठक बोलाउन माग गरे। महानगरका 42 कार्यपालिका सदस्य मध्ये 41 जनाले कार्यपालिका बैठक बोलाउन माग गरेका हुन्। त्यसरी माग गर्नेमा मेयर बालेन बाहेक सबै रहेका छन्। पछिल्लो पटक काठमाडौँ महानगरपालिकाको बैठक नबसेको 5.5 महिनाभन्दा धेरै समय भयो। 2081 मङ्सिर 23मा कार्यपालिकाको पछिल्लो बैठक बसेको देखिन्छ। त्यसपछि पुस 24मा नगरसभा बसेको थियो। त्यसयता कार्यपालिका बैठक बस्न सकिरहेको छैन। मेयर शाह अहिलेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई भएसम्म कार्यपालिका बैठक बोलाउने पक्षमा छैनन्। काठमाडौँ टावरको नक्सा पास सम्बन्धी विवादपछि गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाएका थिए। सोही कारण महिनौको तलब भत्ता समेत रोकिने अवस्था भएपछि कार्यपालिका सदस्यले गुरागाईलाई जबरजस्ती कार्यालय प्रवेश गराएका थिए। उनलाई रोक्न असफल भएका बालेन उनी रहेसम्म बैठक नबोलाउने मनसायमा देखिएका छन्। त्यसो त प्रत्येक स्थानीय सरकारको कार्यपालिका बैठक एक महिनामा कम्तीमा एकपटक बस्नुपर्ने व्यवस्था छ। यस अनुसार बालेनले धेरै अघि नै स्थानीय सरकार सञ्चालन ऐनको उल्लङ्घन गरिसकेका छन्। तर महिनामा एकपटक पनि बैठक नबस्ने स्थानीय तहको संख्या भने ठूलो छ। खास गरी आफू अल्पमतमा परेका मेयरले कार्यपालिका बैठकलाई सकेसम्म रोक्ने गर्दै आइरहेका छन्। आफू बाहेक सबैले बैठक बोलाउन माग गरेपछि बालेन बैठक बोलाउनु पर्ने नैतिक दबावमा परेका छन्। अहिले बैठक बोलाउनुपर्छ भन्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट निर्वाचित वडा नम्बर 16 की वडाध्यक्ष रोजिना श्रेष्ठ समेत रहेकी छन्। यसअघि गुरागाईलाई कार्यालय प्रवेश गर्नु दिनुपर्छ भन्नेमा उनी मौन रहेकी थिइन्। यसले पनि बालेनलाई थप नैतिक दबाव दिएको देखिन्छ। महानगरपालिकाका प्रवक्ता समेत रहेका वडा नम्बर 29 का अध्यक्ष नवीन मानन्धर कार्यपालिकामा एजेन्डाको चाङ लागेको र लामो समयदेखि सभा नबस्दा कार्यपालिका सदस्यको अधिकार हनन भएकाले बैठक बोलाउन दोस्रो पटक माग गरेको बताउँछन्। यसअघि चैत्र 10 गते मेयर बालेनलाई भेटेरै उनीहरूले बैठक आह्वान गर्न माग गरेका थिए। मानन्धरले यसअघि बालेनलाई भेटेरै कार्यपालिका बैठक बोलाउन पत्र बुझाए पनि त्यसको सुनाइ नभएकाले पत्र दर्ता मात्रै गरेको बताएको छन्। हामीले चैत्र 10 गते उहाँलाई भेटेर कार्यपालिका बैठक बोलाउन ध्यान आकर्षण पत्र बुझाइसकेका छौँ। भेटेर दिएको पत्रको सुनाइ गर्नु भएको छैन। मानन्धरले भने आफूले बुझेको पत्र सुनाइ नगरेकोपछि त्योभन्दा ठूलो त सचिवालयमा रहेछ भन्ने लागेर सचिवालयमा पत्र गरायौँ। उनले कार्यपालिका सदस्यहरूको माग अनुसार बैठक बोलाउनु पर्ने माग गरिएको छ। मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाह कार्यपालिका सदस्यहरूले हस्ताक्षर गरेको पत्र दर्ता भएको थाहा पाएको भन्दै समय आएपछि बैठक बस्ने बताएका छन्। उहाँहरूले दर्ता शाखामा पत्र दर्ता गराएर जानुभएको छ भन्ने जानकारी आएको छ। समय आएपछि बैठक मेयरले बैठक बोलाउनुहुन्छ, तर त्यो समय कहिले हो भन्ने यकिन नभएको उनको जिकिर छ। स्थानीय सरकार सञ्चालन ऐनमा कार्यपालिका बैठकका लागि सदस्यहरूले हस्ताक्षर गरेर बुझाउने व्यवस्था छैन। महिनाको एकपटक बस्न अनिवार्य भनिए पनि त्यसबाहेक अरू केही व्यवस्था रहेको देखिँदैन। नगरसभाका हकमा भने नगरसभा सदस्य मध्ये एक तिहाईले बैठक बोलाउन माग गरेमा 15 दिनभित्र बैठक बोलाउनु पर्ने व्यवस्था ऐनको दफा 19(3) गरेको देखिएको छ। संहिता विरुद्ध संहिताविद खिमलाल देवकोटा कानुनले प्रश्न नभनेको अवस्थामा कार्यपालिका सदस्यले माग गर्दैमा बैठक बोलाउनु नपर्ने बताएका छन्, जसले गर्दा बालेनलाई केही राहत मिल्ने देखिएको छ।
दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पूर्व महामन्त्री डा मुकुल ढकालले गृहमन्त्री रमेश लेखक र उपसभामुख इन्दिरा राणा मगरले राजीनामा दिनुपर्ने बताएका छन्। हिजो मंगलबार सामाजिक सञ्जालमा लेख्दै उनले मानव तस्करीको आरोप लागेका गृहमन्त्री रमेश लेखक र उपसभामुख इन्दिरा राणा मगरले राजीनामा दिएर छानबिनमा सहयोग गर्नुपर्ने बताएका छन्। उनले लेखेका छन्, मानव तस्करीको आरोप लागेका गृहमन्त्री रमेश लेखक र उपसभामुख इन्दिरा राणा मगर दुवैले राजीनामा दिएर उच्च स्तरीय छानबिनका लागि सहयोग गर्नुपर्छ नैतिकताको आधारमा। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर विपक्षी दलले अवरोध गरेपछि स्थगित भएको प्रतिनिधि सभाको बैठक आज पुनः बस्ने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अधिगमन कार्यालयबाट गृह मन्त्रालयको सेटिङमा भिजिट भिसाबाट विदेश पठाउने नाममा लाखौं युवा ठगेर रकम उठाएको विषयमा विपक्षी दलले राजीनामा मागेका छन्। हिजो दिनभर सभामुख देवराज घिमिरेले मिलाउने प्रयास गरे तापनि असफल बने। यसपछि संसद सचिवालयले सूचना टाँसेर आज बिहान 11 बजेसम्मका लागि बैठक स्थगित भएको जनाएको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा तथा भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्च स्तरीय छानबिन समिति गठनको माग राख्दै विपक्षी दलले हिजोको बैठक चल्न दिएनन्। बैठकको अवरोध खुलाउन सभामुख देवराज घिमिरेले सत्ता पक्ष र प्रतिपक्ष बीच सहमतिको प्रयास गरेका थिए, तर उनको प्रयास सफल हुन नसकेपछि बैठक हिजोका लागि स्थगित गरेर आजको लागि सारिएको छ। सहमतिका लागि सभामुखले सत्ता र प्रतिपक्ष संयुक्त छलफल आयोजना गरेका थिए। उपसभामुख तथा प्रमुख सचेतक र मुख्य सचेतक सहभागी बैठकमा सबै दल आफ्नो अडानमा कायम रहेकाले सहमति जुट्न नसकेको हो। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सदनमा उपस्थित भएका गृहमन्त्री रमेश लेखकले आफूमाथि लागेका आरोपबारे स्पष्टीकरण दिन पाउनुपर्ने अडान राखेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायत विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले भने गृहमन्त्रीको राजीनामा र उच्च स्तरीय छानबिन समिति गठनको मागमा अडिएपछि सहमति जुट्न सकेन। भिजिट भिसाको नाममा करोडौं रकम लिएर नेपाली युवालाई विदेश उडाउने गरेको घटना सार्वजनिक भएपछि त्यसमा गृहमन्त्री समेत संलग्न रहेको आरोप विपक्षीहरूले लगाएका छन्। सोही आरोपमा जवाब दिन सदनमा उपस्थित भएका गृहमन्त्री लेखकलाई बोल्न नदिई विपक्षीले लगातार अवरोध गरेपछि सभामुखको आधा घण्टा रोकेर सहमतिको प्रयास गरेका थिए। सहमति नजुटेपछि उनले दिउँसो 2:30 बजेसम्म बैठकलाई स्थगित गरेको सूचना टाँस्न लगाएर पुनः सहमतिको प्रयास गरेका थिए। तर विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा छानबिन गर्न उच्च स्तरीय छानबिन समिति नबन्दासम्म सदन चल्न नदिने बताइरहेका छन्। अख्तियारले गत बुधबार विमानस्थल स्थित अध्यागमन प्रमुख तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिई सोधपुछ गरिरहेको छ। अध्यागमनमा संस्थागत र सङ्गठित रूपमा भिजिट भिसाको सेटिङ बढेको सूचना सङ्कलन गरी आयोगले छापा हानी हाल अनुसन्धान गरिराखेको छ। आयोगले अनुसन्धान थालेको एक साता नहुँदै पार्टीले गृहमन्त्री लेखकलाई राजीनामा दिन नपर्ने भनेपछि विपक्षीले राजीनामा नआएसम्म संसद चल्न नदिने बताएका छन्। यसले सरकारले प्रस्तुत गर्ने बजेट पनि प्रभावित हुने देखिएको छ। बजेट जेठ 15 गते जारी गर्नुपर्छ। विपक्षीले अवरोध नखोले सत्ता गठबन्धन थप सङ्कटमा पर्ने देखिएको छ। मन्त्री लेखक आफूले विचार गरेर राजीनामा दिने पक्षमा छैनन्। त्यस्तै प्रकरणमा तत्कालीन अर्थमन्त्री डा रामचन्द्र महतले 2053 साउन 16मा राजीनामा दिएका थिए। ममाथि छानबिन नभएको र अभियोग नलागे पनि सदनमा प्रश्न उठेकाले राजीनामा दिएको उनले बताएका थिए। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशमा गणतन्त्र स्थापना भएको करिब 2 दशक सुसुप्त अवस्थामा रहेका राजावादी गणतन्त्र दिवसकै साइत पारेर राजसंस्थाको पुनर्स्थापना लगायतका मागसहित अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गरिसकेका छन्, जसले यतिखेर तरङ्ग पैदा गरिरहेको छ। जननिर्वाचित संविधान सभाले 15 जेठ 2065मा राजतन्त्रको अन्त्य र गणतन्त्रको प्रस्ताव पारित गर्यो। 15 जेठले ज्ञानेन्द्र शाहको तानाशाही शासनको अन्त्य मात्र गरेन, 240 वर्षीय शाहवंशी राजतन्त्रलाई जरैदेखि उखेल्यो। पूर्व राजाले त्यसयता राजसंस्था बिउताउने सपना समेत देख्न छाडिसकेका थिए। उनमा छटपटाहट त थियो नै। पूर्व राजा ज्ञानेन्द्रले यसपटक 7 फागुन प्रजातन्त्र दिवसको अवसर पारेर भिडियो सन्देश मार्फत देशको हितका लागि सोच्ने बेला आइसकेको भन्दै आफ्ना पक्षमा माहौल बनाउन उक्साएका छन्। राजसंस्था पुनर्स्थापनाको कल्पना गर्ने राजावादीहरू एकाएक जुरुमुराए। आफ्नै व्यक्तिगत स्वार्थका लागि भए पनि पूर्व राजाको गुणगान गर्दै नजिकिने दौडमा लागे। 7 फागुन आउनु अघि ज्ञानेन्द्रले देशाटन गरेर आफूप्रति सहानुभूति बटुल्ने प्रयास गरे। देशाटनमा आफ्नो वरिपरि देखिएका झुन्डबाट पूर्व राजा निकै उत्साहित देखिए। पोखराबाट काठमाडौँ फर्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतका लागि जानेहरूको ठूलो सङ्ख्याबाट पूर्व राजा त उत्साहित भए नै। पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समितिको गठन गरेर 15 चैत्रमा आन्दोलन गरे। राजावादीको आन्दोलनले पूर्व राजाप्रति बचे खुचेको सहानुभूति समेत खुम्चियो। राजा बन्ने उनको सपना चकनाचुर भयो। ज्ञानेन्द्रले नयाँ वर्षको अवसरमा शुभकामना दिने क्रममा राजावादी आन्दोलनको नाम नलिकन त्यति बेलाको घटनालाई दुःखद भने, जबकि राजावादी रविन्द्र मिश्रले आन्दोलनमा यस्ता धेरै घटना विश्वभर हुने गरेको भन्न चुकेनन्। राजावादीहरूले फेरि पनि पूर्व राजा ज्ञानेन्द्रलाई पुगेको चोटमा मलहम लगाउने कोसिस गर्दैछन्। यति बेला 2063 सालको जनआन्दोलनपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजा शाहीलाई गद्दी छाडेर नाति हृदयेन्द्र शाहलाई राजा बनाउने प्रस्ताव राखेका थिए। राजा ज्ञानेन्द्रले उक्त प्रस्ताव अस्वीकार गरेपछि 2065 सालमा गणतन्त्र घोषणा भएको थियो। तर झन्डै दुई दशकपछि नेपाली राजनीतिमा पुनः हृदयेन्द्रलाई राजा बनाउने चर्चा चलिरहेको छ। ज्ञानेन्द्रका छोरा पारसमा नेतृत्व सम्भावना नै नरहेको बुझेका राजवादीहरूले हृदयेन्द्रलाई आशा गरिरहेका हुन्। उनले भने हालसम्म कुनै पनि औपचारिक अनौपचारिक राजनीतिक अभिव्यक्ति दिएका छैनन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले हालै आफ्ना कार्यकर्तालाई 15 जेठमा काठमाडौँ नेकपा एमालेको कब्जामा राख्न निर्देशन दिइसकेका छन्। कतै सरकारको हताश मनस्थितिमा त छैन भन्ने आशंका उब्जिएको छ। यति मात्र होइन, सरकार र पार्टीका गतिविधिले आफूहरू अप्रिय रहेको स्वीकारोक्ति त गरिरहेका छैनन् भन्ने प्रश्न उठेको छ। अझै पनि राजवादीहरूको अभिष्ट पूरा हुन नदिने अवसर राजनीतिक दल र नेताहरूलाई देखिएको छ। उनीहरूले आफूले गरेका राम्रा कामको श्वेतपत्र जारी गर्ने र भएका गल्ती जनता सामु गएर मागेर सचिने मौका छ। उनीहरूले आफ्ना कार्यकर्तालाई राजवादीको प्रतिकारमा उत्रन निर्देशन दिइरहने र सरकारमा रहेर नैतिकता देखाउन नसक्ने हो भने जनतामा निराश कायम रहन्छ। गणतन्त्रको संस्थागत रूपान्तरणतर्फ अग्रसर हुनुपर्ने दलहरू र सरकारले इतिहासको पीडाबाट पाठ सिकेर निर्णायक हिम्मत गर्न सकेनन् भने मुलुक पुनः प्रतिगमनको कोहिरोमा अल्झिने जोखिम कायम रहन्छ। वर्तमान अवस्थामा पूर्व राजा ज्ञानेन्द्रले चुपचाप बसेको देखिए पनि राजावादी सञ्जालहरू स्थानीय स्तरदेखि सामाजिक सञ्जालसम्म सक्रिय भइराखेका छन्। जनगुनासोको नाममा गणतन्त्रप्रति वितृष्णा फैलाउने र राजसंस्था नै विकल्प हो भन्ने सोचलाई घिसार्दै लैजाने रणनीति अल्पकालीन नभई दीर्घकालीन देखिएको छ।